निमावि लाइसेन्सको तयारी गर्दै बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्ते। आज हामी फेरि पनि आउँदै गरेको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा सोध्न सकिने 50वटा सम्भावित प्रश्नहरूको नमुना सेट 9 लिएर उपस्थित भएका छौँ। आजको हाम्रो प्रत्येक प्रश्न महत्त्वपूर्ण रहेको हुनाले कुनै पनि प्रश्न नछुटाइकन सबै प्रश्न अन्तिमसम्म हेर्नुहोला र तपाईले यो 50वटा प्रश्नबाट कतिको उत्तर मिलाउन सक्नुभयो कमेन्टमा लेख्नुहोला। अब हामी तपाईको समयलाई ख्याल गर्दै आजको आफ्नो प्रश्नतर्फ लागौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग अवश्य नै जोड्नुहोला, किनभने यस्तै प्रत्येक दिन हामी एउटा नयाँ सेट लिएर उपस्थित हुने नै छौँ। अब हामी आजको आफ्नो प्रश्नतर्फ लागौँ। आजको हाम्रो पहिलो प्रश्नमा के दिएको छ भने अभिभावक वा शिक्षाविदहरू मध्येबाट जिल्ला शिक्षा समितिको कसरी प्रतिनिधित्व हुने व्यवस्था छ? अप्सन कमा दिएको छ कम्तीमा एकजना दलित सहित 3 जना, त्यस्तै खमा दिएको छ कम्तीमा एकजना महिला सहित 3 जना, गमा दिएको छ कम्तीमा एकजना दलित र एकजना महिला सहित 3 जना, अनि घमा रहेको छ एकजना दलित र एकजना महिला सहित 4 जना। के भनिएको छ भने अभिभावक वा शिक्षाविदहरू मध्येबाट जिल्ला शिक्षा समितिको कसरी प्रतिनिधित्व हुने व्यवस्था छ भने यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, कम्तीमा एकजना दलित र एकजना महिला सहित 3 जना रहने व्यवस्था छ। प्रश्न नम्बर 2, शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन कमा दिएको छ 13 जना, त्यस्तै खमा दिएको छ 17 जना, गमा दिएको छ 18 जना अनि घमा रहेको छ 11 जना। के भनिएको छ भने शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था होला भने यो हाम्रो 17 जना रहने व्यवस्था छ भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हो। अब हामी 3 नम्बर प्रश्न हेरौँ। कार्यक्षमताको आधारमा शिक्षक बढुवाको लागि न्यूनतमभन्दा माथिको शैक्षिक उपाधि बापत कति अङ्क दिने व्यवस्था छ? अप्सन कमा दिएको छ प्रथम श्रेणीको लागि 10, द्वितीय श्रेणीको 8 र तृतीय श्रेणीको 6 अङ्क। त्यस्तै खमा दिएको छ प्रथम श्रेणीको लागि 5, द्वितीय श्रेणीको 3 र तृतीय श्रेणीको 2 अङ्क। त्यस्तै गमा दिएको छ प्रथम श्रेणीको लागि 5, द्वितीय श्रेणीको 4 र तृतीय श्रेणीको लागि 3 अङ्क। अनि घमा दिएको छ प्रथम श्रेणीको लागि 3, द्वितीय श्रेणीको 2 र तृतीय श्रेणीको लागि 1 अङ्क भनिएको छ। भनेपछि कार्यक्षमताको आधारमा शिक्षक बढुवाको लागि न्यूनतमभन्दा माथिको शैक्षिक उपाधि बापत कति अङ्क दिने व्यवस्था होला भने यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, प्रथम श्रेणीको लागि 5 अङ्क, द्वितीय श्रेणीको लागि 4 अङ्क र तृतीय श्रेणीको लागि 3 अङ्क दिने व्यवस्था छ। अब हामी 4 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षकको कार्य सम्पादनका आधारमा हुने बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क गणना गर्ने व्यवस्था छ? अप्सन कमा दिएको छ 3 वर्षको, खमा दिएको छ 4 वर्षको, त्यस्तै गमा दिएको छ 5 वर्षको अनि घमा दिएको छ 7 वर्षको। के भनिएको छ भने शिक्षकको कार्य सम्पादनको आधारमा हुने बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क गणना गरिनेछ भने यो हाम्रो 5 वर्षको गरिने व्यवस्था छ भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हो। अब हामी प्रश्न नम्बर 5 हेरौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित TSLC कार्यक्रममा सैद्धान्तिक र प्रयोगात्मक भार कति रहेको छ? अप्सन कमा दिएको छ सैद्धान्तिक 20% र प्रयोगात्मक 80%, त्यस्तै खमा दिएको छ सैद्धान्तिक 30% र प्रयोगात्मक 40%, त्यस्तै गमा दिएको छ सैद्धान्तिक 40% र प्रयोगात्मक 60%, अनि घमा दिएको छ सैद्धान्तिक 50 र प्रयोगात्मक 50% दिएको छ हैन। के भनिएको छ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित TSLC कार्यक्रममा सैद्धान्तिक र प्रयोगात्मक भार कति रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन क नै हुन्छ, यो हाम्रो सैद्धान्तिक 20% र प्रयोगात्मक 80% रहेको छ। अब हामी 6 नम्बर प्रश्न हेरौँ। समावेशी शिक्षा नीति कहिले जारी भएको हो? अप्सन कमा दिएको छ 2071 9/26, त्यस्तै खमा दिएको छ 2074 9/26, गमा दिएको छ 2073 9/26 अनि घमा दिएको छ 2072 9/26। भनेपछि समावेशी शिक्षा नीति कहिले जारी भएको होला भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ, यो हाम्रो 2073 9/26 मा भएको हो। अब हामी 7 नम्बर प्रश्नतर्फ लागौँ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले विक्रम सम्वत 2057 सम्ममा विद्यमान निरक्षरताको दरलाई कति प्रतिशत कम गर्नुपर्ने सिफारिस गरेको थियो? अप्सन कमा दिएको छ 100%, खमा दिएको छ 75%, त्यस्तै गमा दिएको छ 50% अनि घमा दिएको छ 40%। के भनेको छ भने राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले विक्रम सम्वत 2057 सम्ममा विद्यमान निक्षरताको दरलाई कति प्रतिशत कम गरिनुपर्ने सिफारिस गरेको थियो भने यो हाम्रो 40% कम गर्नुपर्ने थियो भने यसको सही उत्तर हाम्रो अप्सन घ हुन्छ। अब हामी प्रश्न नम्बर 8 हेरौँ।
अपाङ्गता भएका बालबालिकाहरूलाई समावेशी पद्धति अनुसार सिकाइदिन तयार गर्नुपर्ने पूर्वाधारमा देहायको कुन महत्त्वपूर्ण छ? अप्सन कमा दिएको छ पाठ्यक्रम, शिक्षक तालिम, कक्षा कोठाको वातावरण अनुकूल हुनुपर्दछ। त्यस्तै खमा दिएको छ अपाङ्गताको प्रकृति अनुसार वर्गीकरण गरी विशेष शिक्षाको व्यवस्था गर्नुपर्छ। त्यस्तै गमा दिएको छ अपाङ्गता भएका बालबालिकाहरूका लागि सिपमूलक तालिम दिनुपर्छ। अनि घमा दिएको छ पर्याप्त सिकाइ सामग्रीको व्यवस्था गर्नुपर्दछ। भनेपछि अपाङ्गता भएका बालबालिकाहरूलाई समावेशी पद्धति अनुसार सिकाइदिन तयार गर्नुपर्ने पूर्वाधारमा कुन हाम्रो महत्त्वपूर्ण रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन क नै हुन्छ। यो हाम्रो पाठ्यक्रम, शिक्षक तालिम, कक्षा कोठाको वातावरण अनुकूल बनाउनुपर्छ। अब हामी 9 नम्बर प्रश्नतर्फ लागौँ। 1 वर्षको तालिम, 2 वर्षको कार्य अनुभव भएको व्यक्ति सिप परीक्षण समितिले सञ्चालन गर्ने कुन तहको परीक्षणमा सहभागी हुन पाउने व्यवस्था छ? अप्सन कमा दिएको छ तह 1, खमा दिएको छ तह 2, त्यस्तै गमा दिएको छ तह 3 अनि घमा दिएको छ तह 4। के भनिएको छ भने 1 वर्षको तालिम, 2 वर्षको कार्य अनुभव भएको व्यक्ति सिप परीक्षण समितिले सञ्चालन गर्ने कुन तहको परीक्षणमा सहभागी हुन पाउने व्यवस्था छ भने यो हाम्रो तह 3 मा रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन ग हुन्छ। अब हामी प्रश्न नम्बर 10 तर्फ लागौँ। देहायका कार्यक्रमहरूमध्ये वैकल्पिक विद्यालय कार्यक्रम कुन हो? अप्सन कमा दिएको छ चेलीबेटी कार्यक्रम, खमा दिएको छ साक्षरोत्तर शिक्षा कार्यक्रम, त्यस्तै गमा दिएको छ अनौपचारिक प्रौढ विद्यालय कार्यक्रम अनि घमा दिएको छ निरन्तर शिक्षा कार्यक्रम। के भनिएको छ भने कार्यक्रमहरूमध्ये वैकल्पिक विद्यालय कार्यक्रम यसमा कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ, अनौपचारिक प्रौढ विद्यालय कार्यक्रम रहेको छ। अब हामी 10 नम्बर प्रश्नतर्फ लागौँ। चाइल्ड सेन्टर्ड एजुकेसन कसको सिद्धान्त हो? अप्सन एमा दिएको छ पाभल्भ, त्यस्तै बीमा दिएको छ जोन डिबे, सीमा दिएको छ स्किनर अनि डीमा रहेको छ थर्नडाइक। भनेपछि चाइल्ड सेन्टर्ड एजुकेसन कसको सिद्धान्त होला भने यो हाम्रो जोन डिबेलाई दिएका हुन् भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। अब हामी 12 नम्बर प्रश्नतर्फ लागौँ। तलका मध्ये कुन पूर्व बाल्यावस्थाको विशेषता होइन? अप्सन कमा दिएको छ खेलौनाको उमेर, खमा दिएको छ आधारशिला, त्यस्तै गमा दिएको छ अन्वेषणको उमेर अनि घमा दिएको छ अनुकरणात्मक उमेर। भनेपछि यसमा कुन हाम्रो पूर्व बाल्यावस्थाको विशेषता नहोला भने यसमा पूर्व बाल्यावस्थाको विशेषता नभएको हाम्रो अन्वेषणको उमेर रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हो। अब हामी 13 नम्बर प्रश्नतर्फ लागौँ। तलका मध्ये मानव विकासको विशेषता कुन होइन? अप्सन कमा दिएको छ विकास सामान्यबाट विशिष्टतिर हुन्छ, त्यस्तै खमा दिएको छ सबै अङ्गहरूको विकास दर र गति समान हुन्छ, गमा दिएको छ विकास निरन्तर प्रक्रिया हो अनि घमा दिएको छ विकास पूर्व कथनीय हुन्छ। भनेपछि यसमा हाम्रो कुन मानव विकासको विशेषता होइन भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ, सबै अङ्गहरूको विकास दर र गति समान हुन्छ। अब हामी 14 नम्बर प्रश्न हेरौँ। विद्यालय सुधार योजना निर्माणका लागि सञ्चालित परियोजनालाई डट डट दात्री निकायले प्राविधिक सहयोग गरेको थियो भनिएको छ। कमा दिएको छ युनिसेफ, खमा दिएको छ जाइका, त्यस्तै गमा दिएको छ युनेस्को अनि घमा दिएको छ फिनिडा। भनेपछि कुन दात्री निकायले प्राविधिक सहयोग गरेको थियो भने यो हाम्रो जाइकाले गरेको थियो भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ। अब हामी प्रश्न नम्बर 15 हेरौँ। विद्यालयमा विकास गर्ने योजना र उत्तरदायी व्यक्ति संस्थाहरू बीचको सम्बन्धमा तलका मध्ये कुन सही छ? अप्सन कमा दिएको छ विद्यालय सुधार योजना सम्बन्धित विभागले, कार्यपात्र विद्यालय व्यवस्थापन समितिले र वार्षिक कार्ययोजना प्रधानाध्यापकले। त्यस्तै खमा दिएको छ विद्यालय सुधार योजना विद्यालय व्यवस्थापन समितिले, कार्यपात्र प्रधानाध्यापकले र वार्षिक कार्ययोजना विषय शिक्षकले। त्यस्तै गमा दिएको छ विद्यालय सुधार योजना प्रधानाध्यापकले, कार्यपात्र विषय शिक्षकले र वार्षिक कार्ययोजना विद्यालय व्यवस्थापन समितिले। त्यस्तै घमा दिएको छ विद्यालय सुधार योजना विद्यालय व्यवस्थापन समितिले, कार्यपात्र विषय शिक्षकले र वार्षिक कार्ययोजना प्रधानाध्यापकले भनिएको छ। भनेपछि विद्यालयमा विकास गर्ने योजना र उत्तरदायी व्यक्ति संस्थाहरू बीचको सम्बन्धमा यसमा कुन सही रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ। यो हाम्रो विद्यालय सुधार योजना विद्यालय व्यवस्थापन समितिले, कार्यपात्र प्रधानाध्यापकले र वार्षिक कार्ययोजना चाहिँ विषय शिक्षकले हेर्ने गर्छ। अब हामी 16 नम्बर प्रश्नतर्फ लागौँ। विद्यार्थी पहुँचको सुनिश्चिततामा बढी जोड दिने योजना देखाएका मध्ये कुन हो? अप्सन कमा दिएको छ विद्यालय सुधार योजना, त्यस्तै खमा दिएको छ गाउँमा नगर शिक्षा योजना, गमा दिएको छ प्रदेश शिक्षा योजना अनि घमा दिएको छ वार्षिक रणनीतिक कार्यान्वयन योजना भनिएको छ। भनेपछि विद्यार्थी पहुँचको सुनिश्चिततामा बढी जोड दिने योजना यसमा कुन हो भने यो हाम्रो गाउँमा नगर शिक्षा योजना रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हो। अब हामी 17 नम्बर प्रश्न हेरौँ।
शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत अभ्यास कार्यको प्रतिवेदनमा कम्तीमा कतिवटा पाठ्ययोजना समावेश गर्नुपर्ने व्यवस्था छ? अप्सन कमा दिएको छ 15वटा, त्यस्तै खमा दिएको छ 10वटा, गमा दिएको छ 30वटा अनि घमा दिएको छ 25वटा भनिएको छ। के भनिएको छ भने शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत अभ्यास कार्यको प्रतिवेदनमा कम्तीमा कतिवटा पाठ्ययोजना समावेश गर्नुपर्ने व्यवस्था छ भने, कतिवटा गर्नुपर्ने व्यवस्था छ भने यसको सही उत्तर हाम्रो अप्सन क नै हुन्छ। यो हाम्रो 15वटा गर्नुपर्ने व्यवस्था छ। अब हामी 18 नम्बर प्रश्नतर्फ लागौँ। विद्यार्थीको लागि सिकाइका अवसरहरूको खोजी गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? अप्सन कमा दिएको छ विषयवस्तुको ज्ञान, खमा दिएको छ शिक्षण विधि सम्बन्धी ज्ञान, त्यस्तै गमा दिएको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन अनि घमा दिएको छ सिकारु सम्बन्धी ज्ञान। के भनिएको छ भने विद्यार्थीको लागि सिकाइका अवसरहरूको खोजी गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ होला भने, कुन अन्तर्गत पर्छ भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ। यो हाम्रो सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन अन्तर्गत पर्दछ। अब हामी 19 नम्बर प्रश्न हेरौँ। फोर पिलर अफ एजुकेसन कसको अवधारणा हो? अप्सन कमा रहेको छ युनिसेफको, त्यस्तै खमा दिएको छ विश्व शिक्षा मञ्चको, गमा दिएको छ युनेस्को अनि घमा दिएको छ सार्कको। भने फोर पिलर्स अफ एजुकेसन कसको अवधारणा होला भने यो हाम्रो युनेस्कोले दिएको हो हैन, भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ। अब हामी 20 नम्बर प्रश्नतर्फ लागौँ। विद्यालय क्षेत्र विकास योजना 2009 देखि 2023 को दोस्रो उद्देश्य कुन हो? अप्सन कमा दिएको छ सुशासन, खमा दिएको छ सक्षमता, त्यस्तै गमा रहेको छ गुणस्तर अनि घमा दिएको छ क्षमता। भनेपछि विद्यालय क्षेत्र विकास योजना 2009 देखि 23 को दोस्रो उद्देश्य कुन होला भने यसको दोस्रो उद्देश्य हाम्रो गुणस्तर रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन ग हुन्छ। अब हामी 21 नम्बर प्रश्नतर्फ लागौँ। केन्द्रीकृत विद्यालय व्यवस्थापन सुशासनका राम्रो पक्ष कुन हो भनिएको छ। कमा दिएको छ पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने, त्यस्तै खमा दिएको छ स्रोतको दुरुपयोग हुन सक्ने, गमा दिएको छ प्रणालीमाथि सुदृढ नियन्त्रण नरहने अनि घमा दिएको छ उत्तरदायित्व र जवाफदेहिता पालना नहुने। के भनिएको छ भने केन्द्रीकृत विद्यालय व्यवस्थापन सुशासनका राम्रो पक्ष कुन होला भने यसमा यो हाम्रो पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन क नै हो। अब हामी 22 नम्बर प्रश्न हेरौँ। कुनै व्यक्ति वा कार्यालय वा संस्थाबाट आएको निवेदन वा चिठी पत्रलाई व्यवस्थित गर्न बनाइएको अभिलेख डट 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 हो भनिएको छ। कमा दिएको छ अभिलेख, त्यस्तै खमा दिएको छ दर्ता, गमा रहेको छ चलानी अनि घमा दिएको छ फाइलिङ। भनेपछि कुनै व्यक्ति वा कार्यालय वा संस्थाबाट आएको निवेदन वा चिठी पत्रलाई व्यवस्थित गर्न बनाइएको अभिलेख कुन हो भने यो हाम्रो दर्ता रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हो। अब हामी 23 नम्बर प्रश्न हेरौँ। विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? अप्सन कमा दिएको छ प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने, खमा दिएको छ विचार अभिव्यक्तिको लागि प्रोत्साहित गर्ने, गमा दिएको छ विद्यार्थीसँग काम गरेर सहकार्यको भावना जागृत गर्ने अनि घमा दिएको छ विभिन्नयुक्त विद्यार्थीहरूको समूह निर्माण गर्ने, सल्लाह र सहजीकरण गर्ने। भनेपछि विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय कुन हो भने, नपर्ने विषय हाम्रो कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन क नै हुन्छ, प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने रहेको छ। अब हामी 24 नम्बर प्रश्न हेरौँ। सामान्यतः प्राथमिक तहका तल्ला कक्षामा तलका मध्ये कुन शिक्षण व्यवस्था प्रभावकारी मानिन्छ? अप्सन कमा दिएको छ विषय शिक्षण, त्यस्तै खमा रहेको छ कक्षा शिक्षण, गमा दिएको छ मिश्रित शिक्षण अनि घमा दिएको छ माथिका सबै। भनेपछि कुन शिक्षण व्यवस्था प्रभावकारी मानिन्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन ख नै हो, यो हाम्रो कक्षा शिक्षण हुन्छ। अब हामी 25 नम्बर प्रश्नतर्फ लागौँ। वार्षिक कार्य योजना वा वार्षिक पाठ्य योजना भन्नाले के बुझाउँछ? अप्सन कमा दिएको छ कुनै एक विषय अध्यापन गर्न शिक्षकले वर्षभरिको विद्यार्थी एवं शिक्षकको गतिविधि दर्शाउने तालिका, त्यस्तै खमा दिएको छ एक शैक्षिक सत्रभरका लागि विद्यालयको सम्पूर्ण गतिविधि सम्पूर्ण क्रियाकलाप समावेश गरी तयार गरिने योजना, त्यस्तै गमा दिएको छ दैनिक रूपमा शिक्षण गर्न तयार पारिएको पाठ्य योजना अनि घमा रहेको छ माथिको कुनै पनि होइनन्। भनेपछि वार्षिक कार्य योजना वा वार्षिक पाठ्य योजना भन्नाले केलाई बुझाउँछ होला भने, केलाई बुझाउँछ भने यसको सही उत्तर हाम्रो अप्सन क नै हो। यो हाम्रो कुनै एक विषय अध्यापन गर्न शिक्षकले वर्षभरिको विद्यार्थी एवं शिक्षकको गतिविधि दर्शाउने तालिकालाई बुझाउँछ। अब हामी 26 नम्बर प्रश्न हेरौँ। शिक्षक विद्यार्थीबीच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ?
अप्सन कमा दिएको छ शिक्षक स्रोतकर्ता र विद्यार्थी प्राप्तिकर्ता, खमा दिएको छ शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रवर्धक र खोजकर्ता र विद्यार्थी सिकाइकर्ता, गमा दिएको छ निर्देशन र आज्ञाकारी, अनि घमा रहेको छ नेतृत्वकर्ता र अनुयायी भनिएको छ। भनेपछि शिक्षक विद्यार्थीबीच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ होला भने यसमा हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ। यो हाम्रो शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रवर्धक र खोजकर्ता र विद्यार्थी सिकाइकर्ता हुन्छ। अब हामी 27 नम्बर प्रश्न हेरौँ। तलका मध्ये कुन विकल्पमा दैनिक पाठ्ययोजनाका अङ्गहरू क्रमबद्ध रूपमा उल्लेख गरिएको छ? अप्सन कमा रहेको छ उद्देश्य, विषयवस्तु, सिकाइ, क्रियाकलाप, मूल्याङ्कन। खमा दिएको छ उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, गृह कार्य। गमा दिएको छ उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप, शैक्षिक सामग्री, मूल्याङ्कन, गृह कार्य। अनि घमा दिएको छ उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, गृह कार्य, मूल्याङ्कन भनिएको छ। भनेपछि यसमा हाम्रो कुन विकल्पमा चाहिँ दैनिक पाठ्ययोजनाका अङ्गहरू क्रमबद्ध रूपमा रहेका छन् भने यहाँ हाम्रो यसको सही उत्तर हाम्रो अप्सन घ नै हो। यो हाम्रो उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, गृह कार्य अनि मूल्याङ्कन हुन्छ। अब हामी 28 नम्बर प्रश्नतर्फ लागौँ। पाठ्यक्रमको उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विधानको हुन्? अप्सन कमा दिएको छ टेलर, खमा दिएको छ क्रो एन्ड क्रो, गमा दिएको छ हिल्डा टावा अनि घमा रहेको छ मोसे। भनेपछि पाठ्यक्रमको उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विधानको होलान् भने यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ। यो हाम्रो हिल्डा टावा हुन्। पाठ्यक्रमको उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विधान चाहिँ हिल्डा टावा हुन्। अब हामी 29 नम्बर प्रश्न हेरौँ। स्थानीय पाठ्यक्रम निर्माणका चरणहरूको उपयुक्त क्रम तल दिएका मध्ये कुन हो? अप्सन कमा रहेको छ आवश्यकता पहिचान, विषयवस्तुको छनौट, उद्देश्य निर्माण, सिकाइ उपलब्धि विवरण, शिक्षण प्रक्रिया, विद्यार्थी मूल्याङ्कन। त्यस्तै खमा दिएको छ आवश्यकता पहिचान, विषयवस्तुको छनौट, सिकाइ उपलब्धि विवरण, उद्देश्य निर्माण, शिक्षण प्रक्रिया, विद्यार्थी मूल्याङ्कन। गमा दिएको छ आवश्यकता पहिचान, उद्देश्य निर्माण, विषयवस्तुको छनौट, सिकाइ उपलब्धि विवरण, शिक्षण प्रक्रिया, विद्यार्थी मूल्याङ्कन। त्यस्तै घमा दिएको छ आवश्यकता पहिचान, सिकाइ उपलब्धि विवरण, विषयवस्तुको छनौट, उद्देश्य निर्धारण, शिक्षण प्रक्रिया, विद्यार्थी मूल्याङ्कन भनिएको छ। भनेपछि स्थानीय पाठ्यक्रम निर्माणका चरणहरूको उपयुक्त क्रम यसमा कुन होला भने यसमा उपयुक्त क्रम भनेको हाम्रो अप्सन ग नै रहेको छ। आवश्यकता पहिचान, उद्देश्य निर्धारण, विषयवस्तुको छनौट, सिकाइ उपलब्धि विवरण, शिक्षण प्रक्रिया र विद्यार्थी मूल्याङ्कन हो, हैन। अब हामी 30 नम्बर प्रश्नतर्फ लागौँ। पाठ्यक्रम सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षण रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्? अप्सन कमा दिएको छ पाठ्यक्रम, शिक्षण विधि र मूल्याङ्कन। खमा दिएको छ पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। त्यस्तै गमा दिएको छ पाठ्यपुस्तक, शिक्षक निर्देशिका र शिक्षण विधि। अनि घमा दिएको छ पाठ्यपुस्तक, शिक्षक विधि र शैक्षिक सामग्री। भनेपछि पाठ्यक्रम सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षण रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन् होला भने यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ। यो हाम्रो पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका गरी व्यवस्थापन गर्छन्। अब हामी 31 नम्बर प्रश्न हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बाल विकास शिक्षाको सक्षमतामा तलको कुन पर्दैन? अप्सन कमा दिएको छ सर्वाङ्गीण विकास, खमा दिएको छ स्वास्थ्यकर बानीको विकास, गमा दिएको छ भाषिक र सञ्चार सिपको विकास, अनि घमा रहेको छ आधारभूत पढाइ लेखाइ र सामान्य गणितीय ज्ञान सिप प्रदान। भनेपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बाल विकास शिक्षाको सक्षमतामा कुन पर्दैन होला भने यसमा नपर्ने भनेको हाम्रो अप्सन घ नै रहेको छ, आधारभूत पढाइ लेखाइ र सामान्य गणितीय ज्ञान सिप प्रदान हो। अब हामी 32 नम्बर प्रश्न हेरौँ। एउटै पाठ्य पुस्तक पढ्दा शिक्षकको सेरोफेरो सङ्कीर्ण हुन्छ भन्दै पुस्तक रोज्ने व्यवस्था हुनुपर्ने भनी शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनमा जोड दिएको थियो? अप्सन कमा रहेको छ 2011, खमा दिएको छ 2018, त्यस्तै गमा दिएको छ 2028 अनि घमा रहेको छ 2039। भनेपछि कुन आयोगको प्रतिवेदनमा जोड दिएको थियो भने यो हाम्रो 2011मा दिएको थियो भने यसको सही उत्तर हाम्रो अप्सन क नै हो। अब हामी 33 नम्बर प्रश्नतर्फ लागौँ। विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिन आवश्यक मानिन्छ? अप्सन कमा दिएको छ पाठको स्वरूप, खमा दिएको छ सामाजिक सांस्कृतिक पक्ष, त्यस्तै गमा रहेको छ सिकारुको मनोवैज्ञानिक पक्ष अनि घमा दिएको छ कक्षा कोठाको वातावरण। भनेपछि विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिनुपर्ने आवश्यक हुन्छ होला भने कुन पक्षमा सबैभन्दा बढी ध्यान दिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ। यो हाम्रो सिकारुको मनोवैज्ञानिक पक्षमा ध्यान दिन्छ। अब हामी 34 नम्बर प्रश्न हेरौँ। शैक्षिक प्रविधिको प्रयोगमा तलका मध्ये कुन पर्दैन? अप्सन कमा दिएको छ व्यवहारिक प्रविधि, खमा दिएको छ सिकाइ प्रविधि, त्यस्तै गमा दिएको छ शिक्षण प्रविधि अनि घमा रहेको छ शैक्षिक प्रविधि। भनेपछि शैक्षिक प्रविधिको प्रयोगमा यसमा कुन पर्दैन होला भने यसमा नपर्ने भनेको हाम्रो अप्सन ख नै हुन्छ, यो हाम्रो सिकाइ प्रविधि पर्दैन। अब हामी 35 नम्बर प्रश्नतर्फ लागौँ। शैक्षणिक सामग्रीको सङ्कलन र प्रयोगको प्रमुख जिम्मेवारी कसको हो? अप्सन कमा दिएको छ विद्यालय व्यवस्थापन समितिको, खमा दिएको छ प्रधानाध्यापकको, त्यस्तै गमा दिएको छ शिक्षकको अनि घमा रहेको छ विद्यार्थीको। भने शैक्षणिक सामग्रीको सङ्कलन र प्रयोगको प्रमुख जिम्मेवारी कसको होला भने, कसको हुन सक्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, यो हाम्रो शिक्षकको हो। अब हामी 36 नम्बर प्रश्न हेरौँ। समाज र समुदायका गतिविधिका बारेमा जानकारी गराउन कुन विधि उपयुक्त हुन्छ? अप्सन कमा रहेको छ छलफल र प्रदर्शन, खमा दिएको छ छलफल र क्षेत्र भ्रमण, त्यस्तै गमा दिएको छ प्रयोगात्मक तथा प्रदर्शन अनि घमा दिएको छ क्षेत्र भ्रमण तथा परियोजना। भनेपछि समाज र समुदायका गतिविधिका बारेमा जानकारी गराउन कुन विधि उपयुक्त हुन्छ होला भने, कुन विधि उपयुक्त हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हो, यो हाम्रो छलफल र क्षेत्र भ्रमण विधि चाहिँ उपयुक्त हुन्छ। अब हामी 37 नम्बर प्रश्न हेरौँ। शिक्षाशास्त्रमा भर्नाको लागि प्रवेश परीक्षा लिने प्रचलन छ, यो कुनसँग सम्बन्धित छ भनिएको छ। कमा रहेको छ प्रारम्भिक मूल्याङ्कन, खमा दिएको छ निर्माणात्मक मूल्याङ्कन, त्यस्तै गमा रहेको छ मापन अनि घमा दिएको छ निर्णयात्मक मूल्याङ्कन। भने शिक्षाशास्त्रमा भर्नाको लागि प्रवेश परीक्षा लिने प्रचलन छ, यो कुनसँग सम्बन्धित होला भने यो चाहिँ हाम्रो प्रारम्भिक मूल्याङ्कनसँग सम्बन्धित रहेको छ। यसको राइट एन्सर हाम्रो अप्सन क नै हो। अब हामी 38 नम्बर प्रश्नतर्फ लागौँ। सारांश लेख्ने प्रश्न कुनसँग सम्बन्धित छ? अप्सन कमा दिएको छ अभिव्यक्तिमूलक प्रश्न, त्यस्तै खमा दिएको छ जोडा मिलाउने प्रश्न, गमा दिएको छ निबन्धात्मक प्रश्न अनि घमा रहेको छ छोटो उत्तर आउने प्रश्न। भने सारांश लेख्ने प्रश्न कुनसँग सम्बन्धित होला भने, केसँग सम्बन्धित छ भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हो, यो हाम्रो निबन्धात्मक प्रश्नसँग सम्बन्धित रहेको छ। अब हामी 39 नम्बर प्रश्न हेरौँ। स्तरयुक्त परीक्षाको विशेषता तलका मध्ये कुन हो? अप्सन कमा रहेको छ परीक्षणमा विविधता, खमा दिएको छ मानकको स्थापना, त्यस्तै गमा दिएको छ परीक्षा केन्द्रको एकरूपता अनि घमा दिएको छ विद्यार्थी सङ्ख्याको समानता। भनेपछि स्तरयुक्त परीक्षाको विशेषता यसमा कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, यो हाम्रो मानकको स्थापना रहेको छ। अब हामी 40 नम्बर प्रश्न हेरौँ। जुन कुराको मूल्याङ्कन गर्न खोजिएको हो त्यसको मापन समान रूपले सामान्य पूर्ण आधारमा बराबर मात्रामा गर्न सकियो भने त्यसलाई के भनिन्छ? अप्सन कमा दिएको छ विश्वसनीयता, खमा रहेको छ वैधता, त्यस्तै गमा दिएको छ मापन अनि घमा रहेको छ मूल्याङ्कन। भनेपछि जुन कुराको मूल्याङ्कन गर्न खोजिएको हो त्यसको मापन समान रूपले सामान्य पूर्ण आधारमा बराबर मात्रामा गर्न सक्यो भने त्यसलाई के भनिन्छ होला भने यसलाई हामी विश्वसनीयता भन्छौँ होइन। भने यसको सही उत्तर हाम्रो अप्सन क नै हो। अब हामी 41 नम्बर प्रश्नतर्फ लागौँ। कुनै समस्याका कारण प्रभाव र समाधानका उपायहरू समेत खोजी गर्ने अनुसन्धान तलका मध्ये कुन हो? अप्सन कमा रहेको छ व्यवहारिक अनुसन्धान, खमा दिएको छ शैक्षिक अनुसन्धान, त्यस्तै गमा रहेको छ परियोजना कार्य अनि घमा दिएको छ घटना अध्ययन। के भनेको छ भने कुनै समस्याका कारण प्रभाव र समाधानका उपायहरू समेत खोजी गर्ने अनुसन्धान कुन होला भने यो हाम्रो घटना अध्ययन हो। भने यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ। अब हामी 42 नम्बर प्रश्न हेरौँ। अनुसन्धान गर्ने र सिकाइको कार्यान्वयन गर्ने व्यक्ति एकै हुने अनुसन्धान कार्य तलका मध्ये कुन हो? अप्सन कमा दिएको छ शैक्षिक अनुसन्धान, त्यस्तै खमा दिएको छ मामला अनुसन्धान, गमा रहेको छ कार्यमूलक अनुसन्धान अनि घमा दिएको छ वैज्ञानिक अनुसन्धान। भनेपछि अनुसन्धान गर्ने र सिकाइको कार्यान्वयन गर्ने व्यक्ति एकै हुने अनुसन्धान कार्य कुन होला भने यो हाम्रो कार्यमूलक अनुसन्धान रहेको छ। भनेपछि यसको सही उत्तर हाम्रो अप्सन ग नै हो। अब हामी 43 नम्बर प्रश्नमा लागौँ। कार्यमूलक अनुसन्धानका मुख्य चरण अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन हो? अप्सन कमा दिएको छ योजना, खमा रहेको छ अवलोकन, त्यस्तै गमा दिएको छ प्रतिबिम्बन अनि घमा दिएको छ परीक्षण। भने कार्यमूलक अनुसन्धानका मुख्य चरण अन्तर्गत नपर्ने पक्ष कुन होला भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन घ नै हुन्छ, यो हाम्रो परीक्षण पर्दैन। अब हामी 44 नम्बर प्रश्न हेरौँ। Which is the term for temporary storage area that compensates for difference in data rate and data flow between device in computer? Option एमा दिएको छ मोडर्न, त्यस्तै बीमा रहेको छ च्यानल, सीमा दिएको छ बस अनि डीमा रहेको छ बफर। भनेपछि के भनिएको छ भने यहाँ हाम्रो कुन टर्मले चाहिँ कम्प्युटरका दुई उपकरण बीच डाटा प्रवाह र डाटा गतिको फरकलाई मिलाउन अस्थायी रूपमा डाटा राख्ने ठाउँ जनाउँछ भनिएको छ। भने कुन टर्मले जनाउँछ होला भने यहाँ कम्प्युटरमा विभिन्न उपकरणहरू जस्तै कि किबोर्ड, मेमोरी, प्रोसेसर बीच चाहिँ डाटा पठाउने र प्राप्त गर्ने गति हाम्रो फरक फरक हुन्छन्। अब यो गति मिलाउनको लागि बीचमा अलि समयका लागि चाहिँ डाटा रोकिराख्ने ठाउँ चाहिन्छ हैन। अब यो अस्थायी भण्डारण ठाउँलाई के भनिन्छ होला भने यो अस्थायी भण्डारण ठाउँलाई चाहिँ बफर भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हो। अब हामी 45 नम्बर प्रश्नतर्फ लागौँ। यी पढाइ कुनबाट गर्न सकिन्छ? अप्सन कमा दिएको छ डेस्कटप, त्यस्तै खमा दिएको छ मोबाइल, गमा दिएको छ मुद्रित पाठ्यपुस्तक अनि घमा दिएको छ ल्यापटप। भनेपछि यी पढाइ कुनबाट गर्न सकिन्छ होला भने यहाँ हाम्रो यी पढाइ भनेको चाहिँ डिजिटल उपकरण मार्फत अध्ययन गर्न सकिने प्रक्रिया हो हैन। अब यसमा डेस्कटप भयो, मोबाइल भयो, ल्यापटप भयो, तिनटै हाम्रो के हो भने डिजिटल उपकरण हो। यसमा डिजिटल उपकरण नभएको हाम्रो कुन रहेको छ भने मुद्रित पाठ्यपुस्तक रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हो। अब हामी 46 नम्बर प्रश्न हेरौँ। वेबसाइटहरू होस्ट गर्ने कम्प्युटरलाई के भनिन्छ? अप्सन एमा दिएको छ सर्भर, त्यस्तै बीमा दिएको छ राउटर, सीमा दिएको छ इन्टरनेट अनि डीमा दिएको छ हब। भनेपछि वेबसाइटहरू होस्ट गर्ने कम्प्युटरलाई के भनिन्छ होला भने यो हाम्रो सर्भर भनिन्छ। यसको सही उत्तर हाम्रो अप्सन ए नै हो। अब हामी 47 नम्बर प्रश्नमा लागौँ। यदि एबिसिडी को कोड EFGH हो भने LMNO को कोड के हुन्छ? अप्सन एमा दिएको छ OPQR, त्यस्तै बीमा दिएको छ QRST, सीमा दिएको छ PQRS अनि डीमा दिएको छ NOMP। भनेपछि एबिसिडी को के हुँदैछ भने EFGH हुँदैछ भने LMNO को के हुन्छ भने यो हाम्रो PQRS हुन्छ हैन। भनेपछि यसको सही उत्तर हाम्रो अप्सन सी नै हो। अब हामी 48 नम्बर प्रश्न हेरौँ। साइकल दौडमा सबिना आठौँ भइन्, उनी अन्तिम सहभागीदेखि गन्दा सातौँ पर्दछिन् भने दौडमा कति सहभागीहरू थिए भनिएको छ। यहाँ अप्सन कमा दिएको छ 13, त्यस्तै खमा दिएको छ 14, गमा दिएको छ 15 अनि घमा रहेको छ 16। के भनिएको छ भने साइकल दौडमा सबिना आठौँ भइन्, उनी अन्तिम सहभागीदेखि गन्दा सातौँ पर्दछिन् भने दौडमा जम्मा कति सहभागीहरू होलान् भने यहाँ हाम्रो सबिना अगाडिबाट चाहिँ आठौँ स्थानमा छिन्, त्यस्तै हाम्रो अन्तिमबाट कतिमा छिन् भने सातौँमा छिन्। अब कुल सहभागी निकाल्ने सूत्र हाम्रो कति हुन्छ भने यहाँ हाम्रो जम्मा इजिकल टु अगाडिबाट स्थान प्लस पछाडिबाट स्थान माइनस 1 हुन्छ हैन। अब यसलाई गर्यो भने कति हुन्छ भने हाम्रो 8 प्लस 7 माइनस 1 गर्यो भने 14 हुन्छ। भनेपछि यसको सही उत्तर हाम्रो अप्सन ख नै हो। अब हामी 49 नम्बर प्रश्न हेरौँ। प्रगति शिक्षा सदनमा कक्षा 7 मा जम्मा 42 जना विद्यार्थीहरू थिए, जसमा 24 जना केटा थिए भने केटी कति भाग थिए पत्ता लगाउनु छ। अब यहाँ अप्सन कमा दिएको छ 3/5, त्यस्तै खमा दिएको छ 3/7, गमा दिएको छ 4/7 अनि घमा रहेको छ 4/5 भनिएको छ। भनेपछि केटी कति भाग होलान् भने यहाँ हाम्रो जम्मा विद्यार्थी कति रहेका छन् भने 42 जना रहेका छन्, जसमा हाम्रो केटाको सङ्ख्या कति छ भने 24 रहेको छ। अब केटीको सङ्ख्या कति हुन्छ भने 42 माइनस 24 गऱ्यो भने 18 आउँछ हैन। अब के भनिएको छ भने यहाँ हाम्रो केटीको भाग पत्ता लगाउनु छ। अब यहाँ केटीको भाग पत्ता लगाउनको लागि के गर्नुपर्छ होला भने यहाँ हाम्रो जम्मा केटीको सङ्ख्यालाई चाहिँ जम्मा विद्यार्थीको सङ्ख्याले भाग गर्यो भने जति आउँछ त्यति हाम्रो केटीको भाग हुन्छ हैन। भनेपछि यहाँ हाम्रो जम्मा केटी कति छन् भने 18 रहेका छन् र हाम्रो विद्यार्थी कति रहेका छन् भने 42 रहेका छन्। भनेपछि यो 3/7 हुन्छ हैन। भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हो, 3/7 रहेका छन्। अब हामी 50 नम्बर प्रश्न हेरौँ, आजको हाम्रो अन्तिम प्रश्न। एउटा सूचीकारसँग 37.5 मिटर लामो कपडा छ, उसले 1 मिटरबाट 8वटा टुक्रा बनाउँछ भने पुरै कपडाबाट कति टुक्रा बनाउँछ भनिएको छ। अप्सन कमा दिएको छ 300, त्यस्तै खमा रहेको छ 360, गमा दिएको छ 400 अनि घमा रहेको छ 500। के भनिएको छ भने एउटा सूचीकारसँग जम्मा कति रहेको छ भने 37.5 मिटर कपडा रहेको छ, उसले 1 मिटरबाट 8वटा टुक्रा बनाउँछ भने पुरै कपडाबाट कति टुक्रा बनाउँछ होला भने यहाँ हाम्रो जम्मा कपडा कति रहेको छ भने 37.5 रहेको छ र उसले 1 मिटर कपडाबाट चाहिँ 8वटा टुक्रा बनाउँछ भने 37.5 मिटर कपडाबाट कति टुक्रा बनाउँछ भने यहाँ हाम्रो 37.5 इन्टु 8 गऱ्यो भने कति आउँछ 300 आउँछ। भनेपछि 300 टुक्रा बनाउँछ। भने यसको सही उत्तर हाम्रो अप्सन क नै हो। साथीहरू, आजको हाम्रो सेट 9 पनि यहीँ समाप्त भयो। तपाईँहरू यसबाट कतिको उत्तर मिलाउन सक्नुभयो कमेन्टमा अवश्य नै लेख्नुहोला।